नेपाल एउटा यस्तो देश जहाँ सयौं भाषाहरू छन्, तर अचम्मको कुरा के छ भने तीमध्ये धेरैजसो आज किन चुपचाप हुँदैछन्? आउनुहोस्, आज नेपालको यो भाषिक विविधताको गहिरो कथामा डुबौं। कसरी भाषाहरू जन्मे, कसरी फस्टाए अनि अहिले कसरी आफ्नो अस्तित्वको लडाईँ लड्दैछन्।
124। यो कुनै सामान्य नम्बर होइन। 2021को जनगणना अनुसार नेपालमा बोलिने मातृभाषाहरूको कुल सङ्ख्या हो यो। सोच्नुहोस् त, हाम्रो जस्तो सानो देशमा यति धेरै भाषिक सम्पदा। हामी यो कथालाई छवटा भागमा हेर्नेछौँ। सुरुमा नेपालको भाषिक विविधताको जगबाट अनि कसरी नेपाली भाषा राष्ट्रभाषा बन्यो भनेर बुझ्नेछौँ। त्यसपछि ओझेलमा परेका नेपाल भाषा र मैथिलीको कथा, भाषामाथिको राजनीति, आजको गम्भीर सङ्कट र अन्तमा यी भाषाहरूलाई बचाउन भइरहेका प्रयासहरूबारे कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो अध्यायबाट, अनेक जिब्रोको भूमि। आखिर नेपालको यो भाषिक बगैँचामा कुन कुन फूलहरू फुलेका छन् त? आउनुहोस्, यसको डिएनए नै म्याप गरौँ।
नेपालका भाषाहरूलाई हेर्ने हो भने यिनीहरू मूलत चार परिवारमा पर्छन्। सबैभन्दा ठूलो, लगभग 83% जनसङ्ख्या भारोपेली परिवारका भाषाहरू बोल्छन्, जसमा नेपाली, मैथिली जस्ता भाषा पर्छन्। त्यसपछि करिब 14%ले भोट बर्मेली परिवारका भाषा, जस्तै नेपाल भाषा र तामाङ बोल्छन्। तर सबैभन्दा अनौठो त कुसुन्डा भाषा हो, एउटा यस्तो भाषा जसको यो संसारमा कुनै नातेदारै छैन। यो आफैमा एउटा छुट्टै परिवार हो।
अब कुरा गरौँ त्यो भाषाको जुन आज नेपालको पर्याय बनेको छ। एउटा सानो क्षेत्रीय बोली कसरी सिङ्गो राष्ट्रको भाषा बन्न पुग्यो त?
नेपाली भाषाको यात्रा 1000 वर्षभन्दा पनि लामो छ। यो खसकुराको रूपमा जन्मियो, सिन्जा उपत्यकामा हुर्कियो, गोर्खालीको नामले राष्ट्रको प्रशासनिक भाषा बन्यो र अन्तमा सन् 1933मा आएर नेपालीको पहिचान पायो। यो वास्तवमा एउटा भाषा कसरी शक्तिशाली बन्यो भन्ने कथा हो।
नेपाली भाषा त माथि माथि पुग्दै थियो, तर त्यही बेला नेपालका अरू दुई शक्तिशाली भाषाहरू नेपाल भाषा र मैथिलीको कथा चाहिँ कस्तो थियो त? तिनीहरूको भाग्यले कस्तो कोल्टे फेर्यो, अब त्यो हेरौँ। पृथ्वी नारायण शाहको एकीकरणभन्दा पहिले काठमाडौँ उपत्यका र वरपर नेपाल भाषा र मैथिलीको राज थियो। मल्लकालमा नेपाल भाषा प्रशासन र व्यापारको भाषा मात्रै थिएन, यो त कला र साहित्यको मुटु थियो। मैथिलीको पनि दरबारमा उस्तै सम्मान थियो। राजाहरू आफै यी भाषाहरूमा कविता र नाटक लेख्थे। साँच्चै त्यो एउटा स्वर्ण युग नै थियो। तर एकीकरणपछि परिस्थिति नाटकीय रूपमा बदलियो, पुरै उल्टो भयो। हिजो जुन नेपाल भाषा प्रशासन र साहित्यको शिखरमा थियो, त्यही भाषामा लेख्दा लेखकहरू जेल पर्न थाले, किताबहरू जफत हुन थाले। राज्यको एउटा नीतिले एउटा भाषाको त्यो सुनौलो युगलाई यसरी अन्धकारमा धकेलिदियो। अब हेरौँ यो कथाको राजनीतिक मोड, कसरी एउटा भाषालाई राष्ट्रियताको हतियार बनाइयो र अरू भाषाहरूलाई जाने जानी पछाडि पारियो। पञ्चायतकालमा एक राजा, एक भेष, एक भाषाको नारा खुब चल्यो। यसले सिङ्गो देशको पहिचानलाई एउटै साँचोमा ढाल्ने प्रयास गर्यो। यसको उद्देश्य त राष्ट्रिय एकता भनियो, तर यसको असरले नेपाली बाहेक अन्य सयौं भाषाहरूलाई आफ्नै घरमा पराई बनाइदियो। हो, डाक्टर राम आशिष गिरीको यो भनाइले त्यही तितो यथार्थलाई औँल्याउँछ। शासक वर्गले आफ्नो भाषालाई माथि उठाउन एउटा अदृश्य राजनीति खेल्छ, जहाँ अरू भाषाहरू जानी जानी व्यवस्थामा पर्छन्। यो कुनै संयोग होइन, एउटा योजनाबद्ध प्रक्रिया हो।
यस्तो नीतिको परिणाम आज कस्तो देखिँदैछ त? अब वर्तमानको यो गम्भीर सङ्कटलाई हेरौँ। एउटा भाषालाई राष्ट्रको भाषा बनाउँदा हामीले के गुमायौँ त? यसको मूल्य साँच्चै कति ठूलो थियो? जवाफ साँच्चै स्तब्ध पार्ने खालको छ।
92 हो, यही हो त्यो मूल्य। भाषाविद डाक्टर दान राज रेग्मीका अनुसार नेपालका 124 मध्ये 92वटा भाषाहरू आज मृत्युको मुखमा छन्, लोप हुने खतरामा छन्। यो केवल एउटा आँकडा होइन, यो हाम्रो पहिचानमा लागेको गहिरो घाउ हो। यो चित्रले सङ्कट कति गहिरो छ भन्ने कुरा स्पष्ट देखाउँछ। नेपालका झन्डै 3/4 भाषाहरू अर्थात् 74% हराउने सङ्घारमा छन्। यो त हाम्रो सांस्कृतिक सम्पदामा लागेको डढेलो जस्तै हो।
यो सुन्दा अलिकति नराम्रो लाग्न सक्छ, तर केही अनुसन्धानहरूले नेपाली भाषालाई किलर ल्याङ्ग्वेज अर्थात् हत्यारा भाषा पनि भनेका छन्। किन? किनभने जब एउटा भाषाले मात्र अवसर र शक्ति पाउँछ, यसले अरू भाषाहरूको श्वास निमोट्न सक्छ।
जब एउटा भाषा मर्छ, तब केही शब्दहरू मात्र मर्दैनन्, ज्ञानको एउटा पुरै पुस्तकालय जलेर खरानी हुन्छ। सोच्नुहोस् त, यदि थामी भाषा हरायो भने पूर्वी नेपालका जडीबुटी र त्यसको उपचारको त्यो हजारौं वर्ष पुरानो ज्ञान पनि हामीबाट सधैँका लागि खोसिनेछ। तर के सबै सकिएकै हो त? होइन, कथा अझै बाँकी छ। अब हेरौँ यो सङ्कटको बीचमा आशाका किरणहरू कसरी देखिँदैछन् र यी भाषाहरूलाई बचाउन के कस्ता लडाईँहरू लडिँदैछन्। भाषाहरूलाई फेरि जीवन दिन चारवटा बलिया खम्बाहरू चाहिन्छन्। पहिलो, संविधानमा लेखिएका अधिकार लागू गर्ने सरकारी नीति। दोस्रो, बालबालिकालाई आफ्नै भाषामा सिकाउने शिक्षा। तेस्रो, हरेक भाषाको ज्ञानलाई सुरक्षित राख्ने दस्तावेजीकरण। र चौथो, नयाँ पुस्तालाई जोड्न प्रविधिको सृजनात्मक प्रयोग।
खुसीको कुरा के छ भने अन्ध्यारोमा पनि उज्यालोका केही सङ्केतहरू छन्। 1990 पछि नेपालले आफूलाई बहुभाषिक राष्ट्र मान्यो, विश्वविद्यालयहरूमा मातृभाषाको पढाइ सुरु भयो र भाषा आयोगले प्रदेशहरूलाई पनि भाषिक अधिकार दिन सिफारिस गरिरहेको छ। यदि मरेको मानिएको हिब्रू भाषा पुनर्जीवित हुन सक्छ भने हाम्रा भाषाहरू किन सक्दैनन्? आशा अझै मरेको छैन।
अन्तमा भाषाविद केन हेलको यो भनाइलाई मनन गरौँ। एउटा भाषाको मृत्यु भनेको एउटा संसारको मृत्यु हो। नेपालका हरेक भाषा आफैमा एउटा छुट्टै संसार हुन्, ज्ञानको, संस्कृतिको र इतिहासको ब्रह्माण्ड। यी संसारहरूलाई बचाउने जिम्मेवारी हामी सबैको होइन र?